त्यो
हौ, त्यहाँ जाने घर पछि आउँछ भने।
हामी साह्रै दिन आइन्छ मैले।
भयो व्यवस्था तयार भयो। प्लास्टिक किन हैरान भयो।
हाल्नु ल्याउने त्यति चाहिँ पुल्टो पुग्दैन भन्ने बेला जाति
त्यही त।
अनि भन्छ बस।
जेर्किन देखिन जेर्किन खाली गर्नुपर्छ। जेर्किन पानी पानी खाने पानी आउन आउनु।
कसैले खुसै खुसी खोला चाहिँ आइन।
पोखरी भइहाल्यो त। त्यता हेर्छ त ले हाल गर्दासो खान त भइगयो। जीविका चलाउनु
आज माइला भएपछि घर जाने भने आज अहिलेमा आउनु
माइला जाँदैन हौ।
हँ?
बुकिया धम्का उम्कनुहुन्छ।
अनि बहिनी आउनु दिनुहुन्छ।
के ल
पानी आयो।
विवेक कता गएको थियो ताई?
म यहीँ तल।
तैँले नै होइन हुन्छ।
तै पनि हावा हवाईवालो भयो र हावामा उड्ने।
भाइ उता कहाँबाट गएन हो अनि ए आएर रोटी खाऊ बस भन्ने म त भात बनाउँछु। माछा
औषधिहरू
लानेर
गइगयो तल
कस्तो मुटु
गइगयो।
हुन्छ हुन्छ। अब आसमा त्यो
कोही कोही खान नै दिजु मिठो छ।
दुई नजर गाडी।
कति खाए खुउँदैन।
लेखाइ मेरो चुङ्लो खाए के मजा आयो।
जे भन्नु भन्नु कति बढाइ
आगो बरु गाडी भयो। जल्दी
उनले हुन्छ म भन्नु यी पारे मारे मान्छे
मैले भोलि बजेन नि गोर्बाले के गरी उपेन्द्र आयो।
गयो।
वर्ष आएपछि गर्नु भरे देउता मान्नु पऱ्यो। यहाँ नाइ अनि गया उता कराइछु ल गएपछि बाउकी।
ऊ छोरी भइहाल्ने त्यो भएन त्यो जाने गरेको
हौ, त्यहाँ जाने घर पछि आउँछ भने।
हामी गरेर साह्रै दिन आइन्छ मैले भोलि गर्दैन
टेबल त यतै दाउन हुन्छ।
ल्याएन भन्छ होला
म घर बसे पनि
हुन्छ सर।
हल्का मोटिन सक्छु।
सबै साइज बिग्रिएको छ त।
बाख्रा जिउ केही पाल्दैन म त अब। भुइँसो किने मार्ने, भुइँसान केही पाल्ने, भुइँसान केही मार्ने, भुइँसान मार्ने त्यही बाघले मार्दैन, पाठशालाले मार्दैन। भालु बाख्रा पनि भालु नै बढाउने
अहिले त पालिदिनुपर्छ है
त्यो त भइहाल्यो। खुम्बरी भालु नै बढाउँछ। नुन हाल्ने हाल्दैन, नुन
यहाँ आयो गरिन रोट लिने गर्नुभयो र त्यस्तै आउनुभयो र अनि पैसा यताउता ठल्का मिलेन भैया। अनि घर आएर कोचल हाली फाल्ने आउनुभयो।
अँ त
अनि तल दाईको कति थियो क्या थियो सबैले गइले अनि तिनै भाइले ल्याए अब यति थियो उति थियो पनि सबै क्या दिजो उठाइकन सल्लाह गरिकन मैताले दिइदिए अब होइन।
सल्लाह पैसा गएर अँ त पैसा ल्याएर सब बस्ने तिनीहरूले
त्यति बेला पैसाको सल्लाह गरेन कति खर्च गरेका छन्, त्यो खर्च उपारा गर्नु पर्यो, तब काम गर्न दिनु।
केही नगरे पनि हामी पनि त बहिनी होइन, टोलबेली मान्छे केही नभए एक जोर कपाल लगाए पनि हजार पनि दिने होइन त नि।
त्यही त
आफ्नो भाइ पनि हित चित्त होइन, हामी के बुझ्दा गर्न जाँदा
1 किलो मासु रसी ल्याइ त्यति कति के त्यो आउनु त्यति दिन हाल्दै लाग्यो लाग्यो
अब कसैले काहीँ हुन पनि दिनेन, काहीँ खाने पनि त्यति हो क्या सबैको त्यति हो खाने।
कुनै गर्दैन अब।
अनि उहाँ त्यो माइला भाइले पैसा खायो भने टाउका हाल्दैछ है कोच। म अनि कोषाध्यक्ष भइहालेँ।
ढिलो हान्ने जाल त
त्यो शनिबार दिएर खाने नि यही बाटो हुन्छ ठिक छ। त्यो बाउन लाग्छ, त्यो बाउन लाग्छ कि त्यो बाउन
हो, त्यही लाग्छ। त्यो त्यत्रो भाँडो हालेपछि पोखरी बी पनि बङ्ग हुन्छ, बङ्ग हुँदैन लागेको छ अहिले त पोखरी ढिलो हान्ने हुन्छ।
भक्क त्यो भाटवाले त भक्क हाने हुन्छ, भक्क हाने होइन। यस्तो हुन्छ नि दिँदैन भयो
पानी हाल्दा मुन्टाको गरम हाल्यो हुन्छ, न त ढिलो हुन्छ, हुन्छ होला।
बुवासँग सल्लाह गर्नु र पाटो आँटेको छ गरे यो लिइकन काट्ने गरे भनिन मम्मी भन्नुहुन्थ्यो, भन्नु है नबिर्सिन।
होइन, अब बर्खा पनि झरी
बस ल ऊ त्यो उँभो गर।
औ झरी पऱ्यो म जानु त्यही गर्नु है।
परेपछि
त्यो बिचारमा म त्यो क्या मन त आतै लाग्छ झोक्नु मन त्यो हो।
यो अलिअलि मर्दैन, पछि बर्खा झरी पऱ्यो भनेपछि
होइन अझ बाँच्यो भने गरेर क्या अझ म त्यो जिरो सो गर्नु
अलिक पाउँछ
है घर अनाज छर्रा गरे आउँथ्यो, थैलुन गई पिठो खान्थ्यो। अनि यतै
म र पिएन पिरो हुन्छ।
हो त्यो पिठो खान्थ्यो थैलैमा त्यो फेरि एउटा करे एउटा दिन चाहिँ मात्रै उ राखिदिए आउँथ्यो त्यो दाना गोठभित्र जाने खाने, त्यहाँ जै बेला मन पऱ्यो उही बेला खाने, दुईवटा गइकन हो त्यो जै बेला जाने दुईवटा त्यहीँ खाने।
त्यही भएर अनि ऊ हन्याइ छैन त मामाले आएको
अब हामीले दिया नखाने त्यही राखिदियो। अनि जै बेला आफ्नो तिनी उहाँका सुबो थियो त्यहीले खाने त्यो त्यही राखिदिया सुबा त नेट्टेले खाइदिन। त्यो टुवामा त्यहाँदेखि दाम्री परेको कला क्या खरकला यी कला पुरै रहन लाग्यो अब उल्कै हुने थियो त्यो दाम्रा भएन। उँधो जाने बेला उँधो लैजाने, उँभो आउने बेला उँभो लैजाने हुन्छ त्यही पार्छ।
यही झम्मुखमै भिराइने बाटो त मन लगाइदिने नाको दाना खाने दाना दिइदिने गरेको हुँदैन। ग्वाला लिएर बोकेर आउनुपर्छ हामी त्यो हाम्रो घरमा ओह्रालो ल्याउँछ। मेरो आएको बेला हामी लग खाने सबै झम्रो त कोचिया पछि पछि त पहिला पहिला झम्रो त कोचिया बाख्रा 4-5 दिन झरी पऱ्यो र पछि झम्को त यस्तै।
पछि त
जाङ्रो छोया छ
त्यो कट्टु त अनि त्यो थैलो तान्ने कि
यही त मुसै हुन्छ।
तिमी दाको हक्किले नै के दावे नहुँदा अब अर्को खतरा हुनेछ।
पिठो चाल्नु भएको थिएन?
दे घर चौथरी चाल्न सक्ने छैन, नचल्ने नि पर्यो।
कल्तै छन् राता मोटो हो कि त चाल्नु
घर चाल्नु त मोटो छ क्या, घरमा छ कहिले हाम्रो चौथरी चाल्न सक्ने चाल्नु पनि पर्ने
ए हुँदैन।
होला पनि भाइ। त्यो ठुलो हेर्दै या त हेर्न चाल्नु पनि भयो, बहिनी नल्याएन ल्याएन वहीँ छ, गोठो पनि ल्याएको थिएन।
दुई चाहिँ नमुछ्या हुँदैन, रोटी खाइहाल्छ। पानी मस्त तातो छ कि मिसाउनु पर्यो।
पानी छैन।
छारो त केही रहन्छ क्या। शिल्प चौराले यस्तै रातो गहुँ हुन्छ नि त के दिने।
त्यो दाउलीको हो नि, दाउलीको चौरे नि भर्खर।
ए म त कायल परे।
त्यो पनि अहिले भगवान् तिमीले मतलब मुखको कट्टा मस्त देखेको छ नि। त्यो बेला फेरि जमानामा त्यति चाहिँ भएको छ झगडा, त्यही पछि मसिनो पनि पहिला थियो त्यति नै मसिनो देखेँ। ज्याला म
कटहर लिनुपर्छ बाल, फेरि अर्को कटहर पुग्नु भयो त कटहर नभए आउँछ।
नल्याउँदैन
अँ धारो नै नि त।
कसैले भन्ने धारा।
कुन छ
भन यहाँ मरेर बाटो टेक्नु पर्ने भयो।
कति धले नहुने होला।
ऊ गर्दा खानु त रात बन्ने भइहाल्यो।
तरकारीको सरकारी ठुलो हुने
यता पकाउला
है।
त्यहाँ चाहिँ थाल हुने नि भन्छ।
बोकल परि छोरो त हुने
पकाउन म दुईवटा बनाएँ।
छोरा।
चाख्री लाग्ने रहेछ है।
कराई पकाउने के हुने?
बनाएर यस्तो पाएर के दिन्छ यस्तो डल्दिने
यही भावना नित पनि यस्तो कस्तो नित होला।
भावना यस्तो
रोटीको बगाउनु हातमा हान्न खोज्यो नि त, अनि के गर्यो यस्तो गर्नु।
अँ क्या म त
मैले आगो बालाइदिने भनौँ चाहिँ अब बाल्दैन।
रोटी हाल्यो, रोटी खाना खाने बेला भइलाग्छ फेरि कता खान जाने भने
हेर्नु फटाफट पार्नु पऱ्यो। अर्को गएको भन्दैन योले फकाउनु क्या यो रसीले
तर पानी हुन्छ यहाँ यो
भइगयो। अब त्यो त
एक माथि गएर खाँदो बल्ल झन्डा खाने भिजाइहाल्नु पर्यो।
यो तय उठाइदियो किन खोजेको त
बसिन होला।
त्यहाँदेखि पछि जाने एकछिन होला होला
होइन अलि उभो। आउने होइन लैजाइ हेर लसुन खान गयो भने रुपियाँ उता होला भुन्ड्यान उता गयो त्यहाँ।
गिल्लो गर्दा पाखा भयो।
अहिले दुई बिस कमाए पनि कुमाउले सबैको लागि सहयोग गरिदिउँ, त्यो नकमाए के गर्ने मानिस हो कि
हुनु त भुन्थ्यो नि एक दिन भुन्थ्यो।
किन हेर्छु अरू त अरू विषय नै पाखा त काहीँ म हेर्छु
त्यो ग्वाल जम्मै बसेर जम्मै हो, त्यो खाना घर साथी ल्याइहाल्न खोइन मोर मोटो झार
अनि होइन क्या एक समझ हाम्रो नभएपछि हामी ठुलीकै पहिला त्यो गर्ने गरे त्यो समितिमा राखेको गरे आफ्नो
पल्टाउँथ्यो मजा आउँथ्यो।
भने 2 दिन है 3 दिन गया गरे ऊ बच्चा होला कोही दिए नदिए खानु भन्ने गरे पछि त्यो
त्यो हाल्नु होला अनिलले नि
समिति भयो समितिभरि खर्च उठाइन गरे पछि घरको क्या यहाँको यहाँ भइदियो नि त्यो घर भइ नै आयो पऱ्यो भने त्यो बेला सुन्नु आयो।
भन्छ खाइजानु होला। तिमीलाई पनि के नै खाइन लाउने
अनि त्यो घर कहिले हुँदैन भोट लगाइदिन्थ्यो अगाइदिन्थ्यो जिम्मेदारी भरि अरू गाउँले लगाइदिन्छ
कसले
त्यो
त्यहाँदेखि उहिले यहाँ भइदियो भए नि त्यो रुपियाँ कुमाउनु जान्छ है।
कस्तो पानी भएको छ यहाँका मान्छे त्यस्तो सोद्धा अन्त आदि समितिमा हुन्छ कि त हुनै दिएनन् मलाई। अब त समितिमा हुँदा कहीँ केही गर्ला भन्ने कुरै छोड्यो।
त्यहाँ उ गर्ने कि त्यो के यो त्यहाँबाट घर बुन्डा लाउने घर कति गर्छ नि त्यो घर जुम्मा लाउने गर्ने
म त हुन्छु नि
कालो खोलीबाट भइगयो अब मात्रै
खै 80,000 रुपियाँ उ गऱ्यो भने भागो पऱ्यो भने त्यसलाई 80 लगाइ गई बिउ राखी फालिआएछ त्यो कुरो
थाहै भयो। रोप्छन् त्यहाँ।
हेर्छ नि त।
अहिलेसम्म अहिले त राखेको छ भने त्यो बिउ आफू घर नगइनाले उतै हो नि जुनै उतै हो कि जुनै उतै हो जुफाल त उतै हो जुफाल
जुफाल पारा तिरपुर
हो त्यो तिब्रुगढ जानु घारी त्यहाँ
भुगाड
त्यही रहेछ नि।
त्यहाँ तिब्रुगढ जानु घारी छ। पल्टाउन सक्दैन भाइ बहिनी पल्टाइदिए यहाँ यता हुने
यो दाल छिवन दियो त
म त यता साइडै हुन्थेँ, नर्को साइड यता ठर्यो नि, दुनै साइड ठर्यो।
पिठो एक बोतल त गर्छन् पानी गाउँभरि मान्ने बेला घरको तिनीहरू पोखर अनि एक नाली पिठाले एक बोतल खान्छ।
बुस पानी नौलो अनि तल के अरे तल कोल्डार नि तिनी मान्ने बेला एकै पोतो उठाउँछ त।
पहिला टाटिहाल्थ्यो दिने क्या,
पहिला जति कति थियो पहिला बुढी कति कति उयो गर्ने त हो
हालिन दिनुहुन्थ्यो, हालिन दुबै ढाँटी दिनुहुन्थ्यो सासु।
पहिला दुई दिन थियो भने अचम्म त्यो उयो बसीले खाएर
अहिले त्यो बल्छीले भार्या होइन।
आलो खान चाहिँ भने
पहिला अगाडि लगाउने ससुरा होइन, जो गर्ने बेला ससुरा होइन, यिनीहरूले अथवा हाम्रो मान्दैन थियो, हाम्रो लोग्ने मान्दैन थियो, छोरा मान्दैन थियो, ससुरा त यिनीहरू बाध्यता हो मान्ने।
मान्दैन
हो। अब होइन के त्यो छोरालाई किन तिमीहरूले त्यो आलु बसेन र
उ गरिन आलो खाने चाहिँ भने बाजेको किरी हाम्रो बाजे बस्नु भयो हो। आफ्नो छोरासँग नबसेर ज्वाइँले किरी बाहाले आउनु आलो खाने चाहिँ भने
बाला तिनीहरूले थप्ने आइदियो तर त्यहीँ जानु
आलु खाइ हाम्रो त हुम्ली क्या के हुम्लीले होइन हामी जेठो मात्रै दिनुभएको छ। हामीले कुटुम्ब तिमीले जुठो नमानेको हुँदैन नि त।
त
हाम्रो मान्यो त नि छोरीले जुठो मान्ने त तिनीहरू पनि जुठो मान्थ्यो नि त। त्यो आलो मात्रै होइन, आलो मात्रै जुठो लाग्छ।
हो।
ए मन रोजा जति
नजोडिने
जब यो पित्तले छलफल गर्ला उही दिनबाट मानुलाई पनि छोया हो क्या।
राजा मान्न गइरहन्छ नि हामी दुई घर मात्रै, अनि दुई घर मात्रै कति फर्किने, अनि राजाले हप्किनु
दुई घर
त्यही त भयो त।
पऱ्यो नि त। अनि हामी दुई घर मात्रै फर्क्यौँ भनेपछि पनि हामी के गर्ने आई लाजो मान्नु
के पनि जान्ने भयो त।
फर्किनु दुई घर मात्रै फर्किने गर्ने त भुल्या पनि दुई घर भनेपछि हामी मरे पनि गरे पनि
किन भन्दा हाम्रो जोरी राम्रो होइन बाटो।
दिएपछि बम आएर कुरो गर्ने हो कि त्यो हो कि छलफल हुने हो भन्ने हो कि मेरो।
के पनि छोरी थियो के पनि दियो हुने क्या। हो त्यो हो क्या।
तिन्ने नजाने तिन्ने एक ठुसुक्क गयौँ हामी दुई तिन राजा जाने भन्दै भन्दै गयौँ होइन, मैले के गरौँ भन्दै
तिनी त अनि अन्तै छुटपिनले खायो भने रुपियाँ भएपछि पर 5000 रुपियाँ दिइदिन्थ्यो, म त दिना के छ र हामीले भन्छन् भन्थ्यो नानी
अघिपट्टि गयौँ जिजु कहीँ नजाने जिजु त्यहाँ बसेँ अघिपट्टि आइएर
कुरा हो नि, अरू क्या भनेन आफूले गर्ने कुरा भएन। तर
त्यो त होइन हगन दिन्छु नि त जाने भयो।
तिनी त पहिल्यै पनि जाँदै अरू के गर्नु त सासु बिदा बेला घर दसैँ मान्नेले भने कुरै सिद्धि गया। आज 4 रोटी खाइ पुर्यायो है,
हिजो 3 रोटी अस्ति 2 रोटी आज 4 रोटी ल्याएँ।
भोलि 5।
ल ल ल घर जाँदा 5 रोटी पुऱ्याउनु। आज हुन्थ्यो भोलि गइदिनु
माल पनि नै बेला के छ र माल
मेरो यो बुचो कति हुँदैन क्या, टुप्पो पनि
राखेर अनि
त्यो आँसु त पार नलाउँछ त आउँछ त, पार लाउनै पर्छ, म पनि
बिँदैन।
यो आँट्ने त अरू के भन्नु लियो कि हाला हुन्छ
पारै त लाउँछु।
पार त लाउने हो क्या, पार
कस्तो
पारबेटी मार्फत राम्रो छ क्या, हेर्दा हेर्दा उताबाट छ क्या।
कालो पनि गइजाने भन्छ।
खानु त्यहाँ खानु भेट भइदिन्छ।
हिँड्यौ म एक दुई दिन बहिनी भए धगाउने
उयो तल के भयो मान्छे र होइन मान्छे जुन त्यही त
खाने एक्लै कहाँ पकाएर मलाई भाँडाकुटी लैजानु, भाँडाकुटी लैजानु नि।
भारतबाट लग्यो भएको यहीँबाट यहीँ एउटा नै खाइन्छ।
न भोलि गइदिनु।
2-3 दिन भए पनि त खाना यहाँ खाने बरु सुत्ने ठाउँ भए तल सुत्ने कुरा भएन। खाना त क्या एउटा मान्छेलाई
हामी एक दिन पछि यता लडेर तल ल्याऊ।
यो हामी गर्न
आग्लो पाउँछ यसो।
पोहोर आएको पनि लग्यौँ गयौँ, यतै त भयो पोहोर पनि पिठो पनि लग्यौँ, चामल पनि लग्यौँ।
पोहोर त 7 दिन एकचोटि 5 दिन खायौँ।
त को त खायो हामी।
5 दिन।
छ क्या सब।
भइहाल्यो मुरु न त भोलि खन्नु
खौ।
हुनु त हो भाइले, कुरो ठिक पनि हो।
रोटी पनि उठाइदिन्छ।
आइपुग्नु दुम्मा यता त पुग्छ भूमिबाट। गजब के मैले जबाउले खन्ने
त्यति हो।
हराल्छु एक मुठो अनि खिजाउँछु तपाईँलाई।
म त खन्दै खन्दैन र भयो, जमेर खन्दै त
अघि पनि उभो पाइन्छ,
मुस्किल।
अघि पनि आउँछ, उभो पाइन्छ। आलो मन होला आलो मन छ।
भाइलाई, मेरा भाइलाई।
भनेर
अनि म माथि थिएँ।
तपाईँ माथि भन्दा नि मेरो आउनु लाग्यो, जानु परेन। बगलबडी गरिगयो।
एक बेला त साह्रै मन बिग्रिन्छ त, मुख धोए पानीले आँखा नदेखिने।
एकै मुठो एकै मुठी खने पनि होइन।
थाली दिए।
आसी गतिलो भन्यो। अझै त म 4-5 दिन मन बनाउँछु।
यति ल दुई मिलेका हो।
नभए पनि होइन। नभए पनि होइन खास।
पेट भर्ने चिज होइन क्यारे, होइन?